नमस्ते, मेरो नाम हिमा तामाङ, म हल्लानगर बस्तीमा बस्छु। यो खोला, यो सुरही खोलाले हाम्रो तटबन्दीहरू सबै कटान गरिसक्यो र छिटोभन्दा छिटो र चाँडोभन्दा चाँडो एकदम यो तटबन्दी कसरी रोक्ने हजुरहरूले पहल गरिदिनुहोस्। यहाँको मेयर, उपमेयर, मेयरहरू सबैजना मिलेर यो हाम्रो बस्ती चाहिँ एकदम जोखिम भइसक्यो, त्यो जोखिमलाई एकदम रोक्न पर्यो हजुरहरूले। म यति भन्न छ मलाई।
म खुमान सिंह परियार सर। अब के भयो भन्नुहुन्छ भने 79-80मा पनि यस्तै किसिमको यो सुरैले चाहिँ नि हाम्रो हल्लानगर बस्तीमा एकदमै क्षति पुर्याएको थियो पुलदेखि उत्तरतिर। र हामी स्थानीय सरकारहरूलाई हरिगरी गरेर लगभग 8-10 लाख रुपियाँको लगानीमा हामीले त्यहाँ चाहिँ तटबन्धन रोकथामको लागि गराएको थियौँ। र चाहिँ फेरि अहिले हजुरको चाहिँ फेरि 81 सालमा यो चाहिँ असारको महिनामा एकदम अविरल वर्षाको कारणले गर्दाखेरि फेरि त्यही ठाउँदेखि माथिल्लोपट्टिको जाली दुई चारवटा घरलाई एकदमै जोखिम गर्ने किसिमले चाहिँ पुरै जाली पल्टाइदियो। र हामी यहाँ पत्रकार साथीहरूलाई पनि बोलाएका थियौँ। पत्रकार साथीहरू पनि अब कहाँ कहाँ हुनुहुन्थ्यो, आइपुग्नु भएन, पछि चाहिँ साँझ फेरि आउनु भएको थियो। र यहाँको स्थानीय सरकारलाई हामी अजय थापाजीलाई चाहिँ फोन गरियो। अजय थापाजी आउनुभयो, हेर्नुभयो, हेरेर जानुभयो र उहाँले भेक्कु पठाइदिनु भयो र त्यहाँबाट चाहिँ खनाइ सुरु भएको छ पानी चाहिँ डाइभर्ट गर्नको लागि। र अब यो खोलाले जबसम्म यहाँको चाहिँ पुनः चाहिँ तपाईँको यो तटबन्धन राम्रोसित चाहिँ नगर्दाखेरि हामीलाई चाहिँ अति नै जोखिम छ। र सम्बन्धित निकायहरूले अब तपाईँको स्थानीय सरकार लगायत प्रदेश सरकारले प्रत्यक्ष रूपमा चाहिँ बस्तीलाई हान्ने एउटा चाहिँ देखिएको छ। त्यसलाई चाहिँ स्थानीय निकाय अब सरकारवालाहरूले चाहिँ ध्यान पुर्याएर यो बस्तीलाई बचाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, मेरो नाम देवी सारू हो। हाम्रो यस हल्लानगरको यस बस्तीमा खोलाको जोखिमको कारणले गर्दाखेरि साह्रै अब उ गरिरहेछ होइन। अब तपाईँहरू सबै मिलेर अब छेउबाट वालहरू भत्काइसकेको कारणले गर्दा तपाईँहरूले सबैजना मिलेर यहाँको मेयर उपमेयर सबैजना मिलेर यहाँको केही सुरक्षित गरिदिनु।
र यहाँनिर पनि तपाईहरुले देख्न सक्नुहुन्छ यो पुरै बग्दै गरेको, भाँसिँदै गरेको यो तटबन्धलाई पनि यसरी चाहिँ यो खोलाले तानेको छ। हेर्नुहोस्, यो यसरी चाहिँ एक यो लत्किएर सबै यो चाहिँ तल खोलामा डुबिसकेको छ। यो चाहिँ सुरही खोला र यो जुन नजिक छ यो तटबन्ध बगिसके पछाडि यहाँको जमिन यसरी चाहिँ भस्सिँदैछ हैन। यहाँ माथिपट्टि बङ्गुरका खोरहरू पनि देख्न सक्छौँ र नजिकै बस्ती पनि छ हैन। यहाँबाट यो पछाडिपट्टि यो नजिकै बस्ती छ। यो चाहिँ हल्लानगर बजार हो हैन। तसर्थ यसलाई चाहिँ यथाशीघ्र चाहिँ बनाउनु पर्ने चाहिँ हामीले देख्न सक्छौँ। सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। म चाहिँ यति बेला यो शिवराज नगरपालिका वडा नम्बर 2 र वडा नम्बर 9 त्यस्तै गरी विजयनगर जोड्ने यो पुल देखिरहनु भएको छ पछाडि फ्रेममा, त्यहाँ छु। यो पुलभन्दा माथिपट्टि जुन एउटा यो तटबन्ध थियो हैन, यो तटबन्ध चाहिँ अहिले यो नदीले यो असार महिना नसकिँदै बगाइसकेको छ। यसले चाहिँ निकै ठुलो जोखिम चाहिँ निम्त्याएको छ। यसले चाहिँ पुललाई पनि खतरामा पारेको छ र यस्तै गरी यहाँको बस्तीलाई पनि खतरामा पारेको छ। यसै विषयमा मैले केही कुराकानी र यहाँको अवस्थाको विषयमा जानकारी गराउनको लागि म चाहिँ यहाँ आएको छु। र म आज चाहिँ यहाँका स्थानीय समाजसेवी तनबहादुर पुन मगर ज्यू चाहिँ मसँग हुनुहुन्छ। उहाँले चाहिँ यहाँको विषयमा जानकारी गराउनुहुनेछ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँको नाम भनिदिनु।
मेरो शुभ नाम तनबहादुर पुन मगर हो।
हजुर।
के अरे नेकपा माओवादी केन्द्रको अनि वार्ड कमिटीको अध्यक्ष पनि भएको कारणले यहाँका बस्ती स्थितिको बारेमा सम्पूर्ण राजनीतिक दलहरूलाई थाहा भएको कुरो हो, देखिरहेको कुरो हो। आवतजावत गर्ने सम्पूर्ण दल यही बाटो यही पुलबाट आवतजावत गरिराख्नुहुन्छ, तर कसैले पनि यो पुललाई संरक्षण गरौँ र यो बस्तीले संरक्षण गरौँ भन्ने कसैको पनि मनसाय भएन। त्यस कारणले हामीले आज जानकारी गराउँदैछौँ।
हाम्रो पत्रकार मित्र आउनुभएको छ, त्यस कारणले सबैले जानकारी, सम्पूर्ण दलहरूले जानकारी होस्। तर यहाँ जाने माओवादी मात्रै होइन, माओवादी मात्रै होइन कि माओवादीको बोल्यो भनेर यहाँ सम्पूर्ण जाने दलका बस्ती हो यो, सबैले थाहा भएको कुरो हो, सबैले बुझेको कुरो हो। तर यो बस्तीले बहुत जोखिममा पार्यो यो नदीले। यो नदीले जाने अब नियन्त्रण गर्नको निम्ति कसैले पनि जाने आवाज उठाउनु भएन। त्यस कारणले जो कोहीले पनि आवाज उठाउनुहुन्छ, हाम्रा अग्रज, हाम्रै पार्टीका अग्रज व्यक्तिहरूले पनि केही जाने पहल कदमी अगाडि बढाइनुहुन्छ कि आवाज उठाइनुहुन्छ कि भन्नको निम्ति हामी आज यहाँ जाने उपस्थित भएर हामी बोल्दैछौँ खोला नदी किनारमा। र यो देखिरहनु भएको छ पछाडि घर छ, यो घर चाहिँ एकदम जोखिमपूर्ण। अब एकचोटि जाने बाढी आयो भने यो घरले बगाइदिन्छ। यो घरमा फेरि मान्छे छैन नभन्नु होला, मान्छे बसिराख्ने हो, मान्छे बसिराख्नु भएको छ, घर मालिक बसिराख्नु भएको छ, आवजावज गर्नेले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। तर कसैले पनि यो जाने यो घर बगाउन लाग्यो भनेर कसैले जाने अब जाने सहयोग गरौँ भनेर यो जाने बस्तीले जाने संरक्षण गरौँ भनेर कसैको आवाज आएको थाहा भएन र जाने देखिएन। र जाने यी हेर्नुहोस् अगाडि देख्नु होला, अहिले पत्रकार मित्रले देखाइदिनुहुन्छ। र जाने अब बस्ती एकदम जोखिमपूर्ण छ। यहाँका जाने अब अहिले जाने बल्ल जाने अब घैँटोमा घाम लाग्यो भने जस्तो हाम्रा मेयरले बल्ल अहिले जेसिबी पठाइदिनु भएको छ। अहिले जेसिबी लगाउँदैछौँ खोलामा, त्यो जेसिबीले जाने माटो अलिकति बल्ल जाने किनार लाएर पानी बगाउँछौँ भन्ने जाने अब सोच त हाम्रो अब गर्नु भएको छ, गर्नै पर्यो जनताको निम्ति। उहाँकै जनता हो हामी, चाहे जोसुकै पार्टीका भए पनि जुनै दलका भए पनि हामी जनता त उहाँकै हो। हाम्रो जाने अब अभिभावक भए पनि, आमा बुवा भए पनि, राजा भए पनि स्थानीय तहको राजा उहाँ नै हुनुहुन्छ। उहाँले बल्ल जाने जेसिबी पठाइदिनु भएको छ। तर जाने अब हामीले जाने अब बोरी भरेर माटोमा बोरी भरेर भए पनि हामी यसो पानीलाई व्यवस्थित गराउँछौँ। अहिलेको फिलहालको लागि केही हुन्छ कि, केही व्यवस्थापन हुन्छ कि, केही जाने सहज हुन्छ कि भनेर जाने बोरी माग्दा पनि उहाँहरूले बोरी पनि उपलब्ध गराउन सक्नु भएको छैन। र अरू त बचत त जाने अब जो कोहीले पनि बचत पार्नुहुन्छ धन्यवाद छ। र बस्ती जाने अब एउटै दलको मात्र होइन, यहाँ जाने हर दलका जाने बस्ती हो यो भन्ने कुरो सबैलाई थाहा भएको छ। र जाने जो कोहीले पनि यो जाने अब मिडियाबाट हेर्नुहुन्छ, यो मिडियाले हेर्नुहुन्छ, सबले सहयोग गर्नुपर्ने जाने एउटा जाने अवधारणा हामीले जाने मैले जाने एउटा अनुरोध गर्दछु। र जाने यो आओ जाओ जस्तै हजुर
जस्तै तनबहादुरजी, जस्तै यो चाहिँ यो जुन तटबन्ध बग्दैछ यसले चाहिँ ठुलो जोखिम, जस्तै पुललाई पनि बस्तीलाई पनि पुरै चाहिँ जोखिम रहेछ।
एकदम एकदम सर
अहिले कसैले पहल यो कोही कतैबाट पहल भएन भन्नुभयो, नगरले अहिले चाहिँ यो जेसिबी पठाइदिएर छ, यो चाहिँ ठुलो बाढी आयो भने त यो त बग्छ होइन, यो त बग्छ, यो त तपाईँले यो चाहिँ केही घन्टा पानी पर्यो भने यसले चाहिँ रोक्न सक्नु होला होइन?
भएको छैन, बग्छ बग्छ, सक्दैनौँ सर, सक्दैनौँ। हामीले त्यो पनि सक्छौँ कि भन्ने प्रयास त गरिराखेका छौँ, प्रयास गरिराखेका छौँ।
प्रयास
नगरले केही मात्रामा जाने प्रयास गरिराखेका छौँ, केही मात्रामा हुन्छ कि भनेर। तर नगरले गरेको भनेको यही जेसिबी पठाइदिनु भएको छ र जेसिबीले 2-4 घन्टा काम गरेर बालुवा जाने यसो पानीको बाटो गराइदिनु भएको छ, गराइदिनु भएको छ जेसिबीले, तर त्यो सम्भव छैन।
यो अस्थायी रूपमा चाहिँ अहिले खोला रोकौँ भन्ने हिसाबले चाहिँ तपाईँहरूले चाहिँ एउटा ठुलो भेललाई चाहिँ रोक्ला, तर त्यसपछि चाहिँ यसले सक्ने जस्तो त देखिन्न होइन? तर यसको चाहिँ स्थायी पहल हुनु पर्यो कि यहाँ चाहिँ होइन?
हजुर स्थायी पहल त सर हामीले त भन्यौँ, जानकारी गराइयो, तर जाने हेर्नुहोस् यो जाने यो स्थानीय बासिन्दाको मात्रै जाने ऊ होइन, यो जोखिम होइन, यो त आवजावज गर्ने जाने अब विजयनगर सिंह विजयनगर गाउँपालिकाको जाने आवजावज गर्ने पूर्व पश्चिम आवजावज गर्ने पुल पनि यही नै हो। शिवराम नगरपालिका वार्ड नम्बर 9 को पनि आवजावज गर्ने, दक्षिण बेलताका 9 नम्बर वार्डका दक्षिण बेलताका पनि आवजावज गर्ने बाटो नै यो पुल नै यही नै हो। र सबैले सहयोग गर्नु पर्यो यसमा, सबैले बुझिदिनु पर्यो, हेरिदिनु पर्यो, देखिदिनु पर्यो। भोलि जाने यो पुल जाने अब जाने भड्क्यो भने कहाँबाट वारपार गर्ने र जाने सरकारको भन्दा नि हाम्रो पनि कर छ, हाम्रो पनि सम्पत्ति हो भन्ने सबैले सोच्नु पर्यो। र पुल बनेको छ, अरबौँको पुल बनेको छ, त्यो पुल गयो भने भोलि बिहान फेरि अरबौँ खरबौँ फेरि जाने लगानी लगाउनै पर्ने हुन्छ, त्यो लगानी हाम्रै हो फेरि पनि। भनेपछि यो कुरा हामीले पहिल्यै विगतमै हामीले जाने अब अहिले नसोचेपछि यो जाने अवश्य क्षति हुनेछ, क्षति बेहोर्नेछ।
निकै ठुलो जोखिम हुने जस्तो देखियो। अब जस्तै अब यो असार महिना नै सकिएको छैन, साउन र भदौ चाहिँ अझै पानी पर्छ नै होइन?
एकदम सिङ्गो बर्खा छ सर।
त्यो बेला चाहिँ यसले चाहिँ पुल त जोखिममा पर्छ नै, यो बस्ती समेत जोखिममा देखियो। यसलाई चाहिँ बचाउन चाहिँ यहाँले चाहिँ कसले पहल गर्नुपर्छ जस्तो लाग्छ? स्थानीयले अथवा सरकारले अथवा कसले पहल गर्नुपर्छ जस्तो लाग्छ?
यो त स्थानीय सरकार वार्ड अध्यक्ष पनि आउनु भएको छ, देखिराख्नु भएको छ। स्थानीय जाने अब मेयर आउनुभयो, शिवराज नगरपालिका मेयर आउनुभयो, देखिरहनु भएको छ। विजयनगर गाउँपालिकाको पुलको निम्ति विजयनगर गाउँपालिकाको अध्यक्ष पनि आवत जावत गर्ने बाटो नै यही पर्छ, पुल नै यही पर्छ भनेपछि उहाँहरूले सोध्नुहुन्छ अब जाने अगाडि पलकदमी बढाइनु पर्यो, केन्द्रबाट हुन्छ, प्रदेशबाट हुन्छ, केन्द्रबाट हुन्छ, बजेट करोडौँ करोडौँ बजेट लाग्ने भएको छ। यहाँ थोरै टिनो बजेटले यति टिका लगाइदिएर हुनेवाला छैन। यहाँ जाने करोडौँ जाने अरबौँको जाने बजेट दिन पर्यो, दिलाउनु पर्यो, पलकदमी अगाडि बढाइनु पर्यो, नत्र भने यो स्थानीय तहबाट जाने 2-4 लाख 15-20 लाखको बजेटले हुनेवाला छैन। त्यो टिको लगाइदियो जस्तै अहिले जाने त्यहाँ गर्दैछन्, त्यो अस्ति पानी ढाकेर त्यो देखिँदै देखिन्न थियो र त्यस्तो जाने टिको लगाइदिएर काम छैन। यहाँ त करोडौँ करोडौँ बजेट जाने।
यो पुल चाहिँ बन्यादेखि नै यो चाहिँ समस्या चाहिँ हामीले भोग्दै आएका छौँ। हरेक वर्ष वर्षै पछि चाहिँ यो हामीले चाहिँ देख्छौँ हल्लानगरको यो तटबन्ध बगिरहेको हुन्छ होइन, तर नगरले पनि वडाले पनि सामान्य पहल गरेर यसरी चाहिँ बनाइदिइरहेको चाहिँ छ, तर यो चाहिँ स्थायी देखिएन कि, हो कि नै?
हजुर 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 हजुर
यो भोलि एकचोटि बनाइसकेपछि लामो समयसम्म यसलाई चाहिँ बचाइराख्न, यो बजार यो पुललाई बचाइराख्न चाहिँ के गर्नुपर्छ, कसले पहल गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
एउटा हजुर हजुर ठिक भन्नु सर, धन्यवाद। र के छ भन्नुहुन्छ भनेपछि अब यो जाने अब यसलाई बजेट जाने हाम्रो धेरै बजेट लाग्ने भयो, थोरै तिनीहरूले हुन्न। स्थानीय तहले बजेट दिएर त 2-4 लाख दिन्छन्, 2-4 लाख चाहिँ पोहोर पनि लगानी लगाएको, अहिले पनि लगानी लगाएको, तिनी देखिनै देखिन्न, छेउै लाग्दैन, त्यो टिका ला जस्तो हुन्छ। र जाने यो जाने उ गर्नको निम्ति यसलाई जाने नियन्त्रण गर्नको निम्ति स्थायी जाने अब ठाइटो रूपले जाने अब निर्माणको लागि यो बस्ती बचाउनको निम्ति त कुनै पनि जाने अब जुनै पनि भनौँ अब यो नेकपा माओवादीको केन्द्रका हाम्रा जाने अग्रज व्यक्तिहरू कहाँ हुनुहुन्छ, के गरिराख्नु भएको छ, यस्तो देखिरहनुहुन्न, वारिपारी गर्नुहुन्छ। हाम्रो सभामुख पनि यही बाटो हिँड्नुहुन्छ, हाम्रो जाने प्रदेश जाने प्रमुख पनि यही बाटो हिँड्नुहुन्छ, सबै यही बाटो हिँड्नुहुन्छ, यही पुल तरेर वारिपारी गर्नुहुन्छ। तर जाने यो जाने अब यो जाने बस्ती उहाँहरूले किन आँखा नजर किन लाग्दैन? त्यसको निम्ति मैले जाने गहिरो जाने व्यक्त गर्न चाहन्छु सर। र बाँकी जाने अब जसरी हुन्छ यो अवश्य गर्नुहुन्न, यत्रो दिन त गर्नु भएन भने चाहिँ अब बर्खामा त झन् गर्ने कुरै भएन तपाईँहरूले। र योजना बनाइदिन पर्यो कि यो आगामी हिउँदमा तुरन्त बजेट करोडौँ करोडौँ बजेट लगानी लगाएर तुरन्त जाने गरेर जाने यसलाई रोकथामको लागि यो बस्ती बचाउनको निम्ति, यो पुल बचाउनको निम्ति तपाईँहरूले जाने जो कोहीले पनि अग्रज व्यक्ति करोडौँ करोडौँ बजेट झारिदिनुहोस् र जाने यहाँ जाने यो निर्माण गरिदिनुहोस्, यो बस्तीलाई स्थायी रूपले ठाइटो रूपले जाने बसोबासको व्यवस्था मिलाइदिनुहोस्। जनता हामी तपाईँहरूको हो, तपाईँहरू हाम्रो हो भनेपछि हामी तपाईँहरूको, हामी पनि तपाईँहरूकै हो। हेर्नुहोस्, ख्याल राख्नु होला। तर नत्र भने भोलि बिहान जाने अब जस्ता तस्तै जाने फेरि टाट पल्टिला जनताले नेतालाई टाट पल्टोलान्, यो ख्याल राख्नु होला।
हस्, यो जानकारीको यहाँलाई धन्यवाद।
हस् हस् हस्, धन्यवाद सर।
हल्लानगर बजार छ, यहाँनिर यो बजार यो भाग चाहिँ अत्यन्त ठुलो सम्भावना छ। त्यस कारणले चाहिँ हामीले स्थानीय निकायहरू विशेष गरी भनौँ योसँग सम्बन्धित जसले चाहिँ यो सम्बन्धी काम गरिरहेको छ, स्थानीय सरकार होइन, वडा सरकार, त्यसपछि सङ्घीय सरकार, प्रदेश सरकार, त्यस्तै गरी यहाँका समाजसेवीहरू सबै लागेर चाहिँ यसलाई चाहिँ स्थायी रूपमा चाहिँ यसको चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिएको छ। हरेक वर्ष यस्ता समस्या चाहिँ सानो टाल्या जस्तो, फेरि च्यात्दै गरे जस्तो, टाल्या जस्तो, यस्तोले चाहिँ भोलि ठुलो जोखिम ननिम्त्याउला पनि भन्न सकिन्न। टालेकोबाट त फेरि छिरिहाल्छ होइन। त्यस कारणले चाहिँ हामीले चाहिँ यसलाई स्थायी रूपमा चाहिँ यसलाई व्यवस्थापन गर्ने पहल सबैबाट गरिएको गर्नुपर्ने देखिएको छ। यहाँलाई हेर्नुभयो, धन्यवाद।